राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधान संशोधनका लागि प्रतिनिधि सभाको 2/3 बहुमत मात्र पर्याप्त नहुने बताए। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति लामिछानेले संविधान संशोधनको कानुनी र संवैधानिक प्रक्रियाका जटिलतातर्फ ध्यानाकर्षण गराए। उनले कतिपय राजनीतिक दलहरूले संविधान संशोधनका लागि आवश्यक संख्या पुर्याउन सरकारलाई सहयोग गर्ने भनी दिएको अभिव्यक्तिको स्वागत पनि गरे। तर संशोधनका लागि प्रतिनिधि सभाको 2/3 संख्या मात्र अन्तिम आधार नभएको भन्दै उनले यसका अन्य प्रक्रियागत पक्षहरूलाई पनि उत्तिकै ध्यान दिनुपर्ने बताए।
कतिपय साथीहरूले समर्थन नै सरकारले आँटोस्, हामी गर्छौँ, हामी संविधान संशोधन गर्ने भए पनि हामी सङ्ख्या दिन्छौँ भनेर भन्नुभएको छ। त्यस्तो होइन। प्रतिनिधि सभामा 2/3 पुग्दैमा संविधान संशोधन गर्ने नम्बर त्यो पर्याप्त होइन। त्यो हामीले कम्तीमा संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र 2/3ले चाहिँ हुन सक्दैन। यी लगायतका कुराहरूलाई हामीले अवश्य ध्यान दिनुपर्छ। तर स्पिरिटका अगाडि सरकारलाई हामी सघाउँछौँ भन्ने कुराको लागि चाहिँ एकदमै म त्यसको स्वागत पनि गर्न चाहन्छु र त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। स्पिरिटका हिसाबले हामीले कानुनमा र संविधान सबै कुरालाई याद गर्नुपर्ने पनि हुन्छ।
बैठकमा उनले सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकारका तर्फबाट कुनै पनि किसिमको राजनीतिक हस्तक्षेप नहुने प्रतिबद्धता व्यक्त गरे। उनले प्रचलित कानुनले दिएको अधिकारलाई सदुपयोग गर्दै सुशासन प्रवर्धन गर्ने कार्यमा सरकार दृढ रहेको बताए।
अब सत्तारूढ दलको सभापति भएको हुनाले मैले एकदमै स्पष्टताका साथ म भन्न सक्दछु कि यो हुन त यो सरकारको कुनै छाया अथवा कुनै सरकारलाई माया गर्नुपर्ने इन्स्टिट्युसन हुँदा पनि होइन। न यसले सरकारलाई माया गर्नुपर्छ, न यो सरकारको छायामा बस्न सक्छ, बस्नुहुन्छ। म तपाईँलाई सत्तारूढ दलको सभापतिको हैसियतले यति भन्न सक्छु कि इतिहास रच्नुहोस्, हाम्रो केही पनि कहीँ कतै केही पनि आग्रह पूर्वाग्रह केही पनि छैन। कानुनले दिएको अधिकारलाई सदुपयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै किसिमको राजनीतिक हस्तक्षेप हामीबाट हुनेवाला पनि छैन। हाम्रो अहिले अख्तियार अहिलेको विद्यमान नेतृत्वमा हामी सरकार आइसकेपछि कोही पनि नियुक्त हुनुभएको छैन।
उनले राज्यका जिम्मेवार निकायहरूलाई कानुन सम्मत ढङ्गले कार्य सम्पादन गर्न दिनुपर्नेमा जोड दिँदै त्यस्ता निकायहरूको स्वायत्ततामा राजनीतिक तहबाट कुनै हस्तक्षेप नहुने विश्वास व्यक्त गरे। भ्रष्टाचारको तथ्याङ्कले केन्द्रभन्दा स्थानीय तहको अवस्था भयावह देखिएको सभापति लामिछानेले बताए। हाल बहस र अनुसन्धानका अधिकांश समय सिंहदरबार र केन्द्रीय राजनीतिमा केन्द्रित हुने गरेको उल्लेख गर्दै उनले तल्लो तहमा हुने भ्रष्टाचार नियन्त्रणका लागि ठोस योजना आवश्यक रहेको औल्याए।
स्थानीय निकायलाई एउटा डाटाले पनि के बताएको छ भने सबैभन्दा हामी यो अलिकति केन्द्रमा बढी केन्द्रित हुन्छौँ, अलिकति शीर्ष नेतृत्व तह, राजनीतिक तह अलिक बढी बदनाम चाहिँ हुँदो रहेछ। तर डाटाले त के भन्छ भने स्थानीय तह त सबभन्दा बढी त भ्रष्टाचारको तपाईँहरूले डाटा हेर्नुभयो भने त स्थानीय तहमा असाध्यै बढी रहेछ। भनेपछि आँखा लाग्ने, समाचारमा आउने, अलिकति पब्लिक कन्जम्सनमा आउने विषयहरूको सङ्ख्या कम छ, तर अलिक धेरै समाचारमा नआउने, अनदेखा हुने, आम चासोभन्दा अलिक तल रहेको स्थानीय तहमा त भयावह रहेछ तुलनात्मक रूपमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गर्ने मुद्दाहरूको सफलता दर न्यून हुनु टिठ लाग्दो रहेको सभापति लामिछानेको भनाइ छ। हालको कानुनी प्रावधान अनुसार मुद्दा दायर हुनासाथ राष्ट्रसेवा कर्मचारी वा जनप्रतिनिधिहरू स्वतः निलम्बनमा पर्ने र अदालतबाट सफाई पाउँदा वर्षौं बितिसक्ने हुँदा उनीहरूको व्यावसायिक र पारिवारिक जीवन ध्वस्त हुने उनले उल्लेख गरे। वर्षौंको मेहनतबाट आर्जन गरेको सामाजिक प्रतिष्ठा र सार्वजनिक पद मुद्दाकै कारण गुम्ने अवस्थाको शोध भर्ना कसरी हुन्छ भन्दै उनले प्रश्न गरे। कानुन निर्माणका क्रममा यी मानवीय र व्यवहारिक पक्षहरूलाई विशेष ध्यान दिनुपर्नेमा उनले जोड दिए।